यसको जिम्मेवारी निर्वाह गर्दै आएको छु। त्यो प्रतिवेदन एकचोटि राख्छु अनि बाँकी आएको छु। तसर्थ अब 77-78 देखिको अडिट रिपोर्ट सहित पूर्णाङ्क नाफा नोक्सान हिसाब साथै समय समयमा नेपाल नगरपालिका, प्रदेश सरकार र नेपाल सरकारको सहयोगबाट यस बागेश्वरी मन्दिरको परिसरमा विकास निर्माणका लागि उपभोक्ता समिति मार्फत गरेको कार्यको समेत जानकारी दिनेछु। 1, बागेश्वरी मन्दिरको पूर्व पार्कमा अगाडिपट्टि जुन पार्क छ, पूर्व पार्कमा सर्वप्रथम हामीले गरेको कार्य त्यो हो। 40 बाई 80 फिटको कथा भजन प्रवचनको लागि टिनको सेट, साथै मन्दिरमा रहेको पसललाई व्यवस्थित गर्नका लागि मन्दिरहरूका पसल यता अगाडि थिए, तपाईँहरू सबैले देख्नुभएको थियो। दक्षिण मोहडा भएको 20 पसल सटरहरू, चिल्ड्रेन पार्क, झुला आदि निर्माण त्यतिखेर बनाएका थियौँ, अहिले त्यो छैन। झुला आदि निर्माणका लागि विजय कुमार गुप्ताको अध्यक्षतामा बनेको उपभोक्ता समितिले निर्माण सम्पन्न गरेको थियो, जसमा नगरपालिकाबाट 32,22,850 र गुठी समितिबाट 26,09,601 रुपियाँ गरी जम्मा लागत रु 58,32,471 सालमा 74-75 निर्माण गरिएको थियो। दोस्रो, बागेश्वरी मन्दिरको दक्षिणमा 16वटा सटरहरू, यो सटरहरू भन्छु म, निर्माण गर्नको लागि भाडामा बसेका पसलबाट भाडामा अग्रिम रु 2 लाख रुपियाँ पेस्की दिई पछि भाडामा कटौती गर्दै जाने सहमतिमा जम्मा लागत रु 59,82,451 बराबरको बागेश्वरी गुठी व्यवस्थापन समितिको आफ्नै लागतमा आब 2076-77 निर्माण सम्पन्न गरिएको थियो। 3, लुम्बिनी प्रदेश सरकारबाट प्राप्त 66 लाख रकमबाट नेपालगञ्जको उत्तरपट्टि रहेको नालाको छेउमा उत्तर मोहडा भएका 18 सटरहरू नेपालगञ्ज नगरपालिका मार्फत 77-78 सम्पन्न। प्रदेश सरकारबाट पैसो आयो, नेपालगञ्ज नगरपालिकाको खातामा आयो, नेपालगञ्ज नगरपालिकाले त्यसलाई चाहिँ स्वामित्व ल्याएर गठन गरेर काम गर्यो र हामीले त्यसलाई ग्रहण गर्यौँ। 18 सटर नेपाल नगरपालिका मार्फत 77-78 सम्पन्न गरिनुका साथै सोही रकमबाट यिनै सटरको अगाडि रोड कलभर्ट, यहाँ अगाडि भएको रोड कलभर्ट, नालाको छेउमा इँटाको पर्खाल निर्माण गर्नुका साथै अन्य सौन्दर्यीकरण सम्पन्न गरिएको थियो। 4, पर्यटन वर्ष 2020 को उपलक्ष्यमा नेपालगञ्ज उपमहानगरपालिका मार्फत रु 24 लाख लागतमा श्री अजय कुमार गुप्ताको अध्यक्षतामा निर्माण उपभोक्ता समिति बनाई मेन नालाको छेउमा थप 7वटा सटर, बाटो नालाको छेउको वालमा पाइप, पोल, बत्ती समेत जडान समेत कार्य 2078-79 सम्पन्न गरिएको थियो। 6, पर्यटन डिभिजन कार्यालय कोहलपुरबाट प्राप्त 24 लाख रकम र बागेश्वरी व्यवस्थापन गुठीबाट 3,86,499, जम्मा रकम 27,86,499 बराबरको कार्य अजय कुमार गुप्ताको अध्यक्षतामा निर्माण भएको उपभोक्ता समिति मार्फत सदस्य नारदपुरीको रेखदेखमा बागेश्वरी मन्दिरको तलाउको चारैतिर पिलर ढलान, रङरोगन, तलाउको उत्तरतिर हिँड्ने बाटोमा रङ्गीन सेट आब 2077-78-79 निर्माण सम्पन्न गरिएको थियो। 7, अजय कुमार गुप्ताको अध्यक्षतामा गठित बागेश्वरी सौन्दर्यीकरण उपभोक्ता समिति मार्फत गुठीबाट 30,97,000 र पर्यटन बोर्डबाट 35,93,034 रुपियाँ र कन्हैयालाल वैद्यबाट 1,36,542, श्री अजय कुमार गुप्ताबाट 1,01,000 र तलाउ सौन्दर्यीकरणको पुरानो रकम समेत गरी जम्मा 70,63,356 मन्दिरको छाना तामाको पाता लगाउने काम सम्पन्न गरियो र बाँकी रहेको रकम 3,83,412 गुठी खातामा जम्मा गरी आब 2080-81 निर्माण काम सम्पन्न गरिएको थियो। 8, नेपाल उपमहानगरपालिका सम्पूर्ण लागत रकम इस्टिमेटमा ग्रेटर नेपाल कन्स्ट्रक्सन प्रणाली मार्फत शिव मन्दिरको निर्माण, पुल निर्माण, घाट निर्माण स्तरोन्नति, यसमा घाट पुल सबै कुरो परेको छ है साथीहरू। जम्मा लागत 1,08,73,879 रुपियाँ 44 पैसामा कार्य सुचारू रहेको व्यवस्था अवगत गराउन चाहन्छु। अब यो शिव मन्दिर। 9, लुम्बिनी प्रदेश सरकारले पर्यटन बोर्ड मार्फत बागेश्वरी मन्दिरको विकास निर्माणलाई प्रदान गरेको रकमबाट मन्दिरको दक्षिणतर्फका सटरहरूको माथि पूर्व साइडमा 14 लाखको लागतमा 2 कोठा 2 बाथरुम समेत निर्माण कार्य भइरहेको छ। यो सम्पन्न भइसकेको छैन। 10, ऐतिहासिक जुङ्गे महादेवको मूर्तिलाई दीर्घकालसम्म हुने गरी अष्टधातुको जुङ्गे महादेवको मूर्तिको लागि पेस्की दिई कार्य अगाडि बढाउने निर्णय भएको छ। अब म तपाईँहरूको बिचमा आब 74-75 देखि आब 80-81 सम्मको लेखा परीक्षकको प्रतिवेदन अनुसार तुलनात्मक तथा अन्य आय विवरणको साथै हामीसँग हालसम्म रहेको जिन्सी सामानको समेत विवरण पेश गर्दछु। साथीहरू, मैले आम्दानीको स्रोतहरू बताउँछु है। यहाँ खुला दर्शन, एउटा खुला दर्शन हाम्रो आम्दानीको स्रोत हो, अर्को विवाहबाट हामीहरूको आम्दानी स्रोत हुन्छ, अर्को व्रतबन्धबाट।
बलिबाट, गाडी पूजाबाट, विशेष पूजाबाट, दानपत्रबाट, पसल भाडा बापत विभिन्न शीर्षक अन्य शीर्षकहरूबाट आएको छ। मालपोत रकम, यसै गरेर अन्य विविध आम्दानीहरू, ब्याङ्कको ब्याज गरेर हाम्रो आम्दानीहरूको शीर्षकमा आम्दानी गरेका छौँ हामीहरूले। यो 74-75देखि 80-81सम्म तुलनाको रूपबाट मैले यहाँ बनाएको छु भनेको भन्ने यो भनौँ पढौँ ल, म पढ्छु है साथीहरू। खुला दर्शनमा 75-76मा 46,690, 76-77मा 31,920, 77-78मा 2380, यो कोभिडको बेला थियो है। 78-79मा 2,17,930, 79-80मा 650,375, 80-81मा 4,32,875 गरेर खुला दर्शनमा हामीहरूले प्राप्त गरेको टोटल रकम चाहिँ 13,82,170 रुपियाँ छ। यो 74-75देखि 80-81सम्म पैसा। विवाहबाट 75-76मा 1,69,050, 76-77मा 1,03,400, 77-78मा 26,600, 78-79मा 94,850, 79-80मा 1,06,400, 80-81मा 59,100 गरेर 5,59,700। व्रतबन्धबाट 75-76मा 4,725, 76-77मा 2925, 77-78मा 525, 78-79मा 2450, 79-80मा 14,350, 80-81मा 1925 गरेर टोटल 27,600 रुपियाँ व्रतबन्धबाट आएको। बलिबाट 75-76मा 1,18,360, 76-77मा 79,750, 77-78मा 26,345, 78-79मा 92,250, 79-80मा 79,350, 80-81मा 51,335 र 46,300। यसै गरेर विशेष पूजाबाट, गाडी पूजाबाट 94,796, 76-77 51,757, 77-78 31,402, 78-79 43,807, 79-80 1,07,027 रुपियाँ, 80-81 34,694 रुपियाँ, 3,65,183। विशेष पूजा 75-76मा 86,180 60, 76-77मा 46,705, 78-79 71,730, 79-80 81,080, 80-81 145,847, टोटल 771,245। पसल भाडा बापत 74-75मा 4,41,17,213, 75-76मा 18,34,241, 76-77मा 9,37,425, 77-78मा 20,41,908, 78-79मा 58,92,000, 79-80मा 41,72,000 र 80-81मा 41,88,000 गरेर 23,18,000 2,31,82,787 रुपियाँ पसल भाडाबाट आएको। विविध शीर्षक 74-75मा यो डिभाइड गरेका छैनन्। सुरुमा विविध शीर्षक एकै ठाउँमा आम्दानी लागेको छ 10,04,280। विविध आम्दानी मालपोत रकममा 74-75 12,930, 75-76 10,054, 76-77 5,926, 77-78 9,226, 77-78मा 10,696, 79-80मा 16,484, 80-81मा 15,447, जम्मा 80,853। विविध आम्दानी 74-75मा 3,20,111। बैंक ब्याज 74-75मा 279,874, 75-76मा 67,212 रुपियाँ 58 रुपियाँ। त्यस पछाडि नेपाल सरकारले यो संस्थाको पैसा कुनै सहकारीमा अनि त्यसपछि अरू ब्याङ्कमा राख्नुहुन्न भने वाणिज्य ब्याङ्कमा राख्दाखेरि हाम्रो ब्याज तिर्ने आएको छैन, वाणिज्य ब्याङ्कको राख्नु पैसा, संस्थाको पैसा। त्यसरी 16,500, 76-77मा 14,000 र 30,500। चन्दा सहयोग 75-76मा 57,500, 76-77मा 26,900, 77-78मा 9,300, 78-79मा 2,03,540, 79-80मा 58,483, 80-81मा 15,152,900, जम्मा 5,08,623। 75-76मा 2,56,000, 76-77मा 3 लाख चन्दा 75-76मा 57,500, सरी 76-77मा 26,900, 77-78 9,300, 78-79मा 2,03,540, 79-80मा 58,483, 80-81मा 1,52,900, 5,08,623। टेन्डर अन्य धरोटी, हामीले टेन्डर यो पछाडिपट्टि बिल्डिङ बनाउँदाखेरि टेन्डर खोलेका थियौँ र अन्य धरोटीको पैसा पनि हामीहरूले असुल ल्याएका थियौँ, त्यसको पैसा हो।
डेन्टल कलेज।